बेलायतको लेचेस्टर युनिभर्सिटीमा 14 वर्षका एक मुस्लिम किशोर गणित विषयका प्राध्यापक बनेका छन्। यासा यसलेलाई विश्वविद्यालयले भिजिटिङ प्रोफेसरको रूपमा छनौट गरेको छ। समाचार अनुसार यसलेले विश्वविद्यालयमा गणित विषय पढाउनुका साथै आफैले पनि पढिरहेका छन् र डिग्री हासिल गरिरहेका छन्। उनी उक्त विश्वविद्यालयका सबैभन्दा कम उमेरका छात्र तथा सबैभन्दा कम उमेरका प्राध्यापक पनि हुन्। गणितमा उनको अविश्वसनीय ज्ञान तथा क्षमता देखेर सबैलाई उनले मानव क्याल्कुलेटर भन्छन्। यासाका पिता मुसा यसलेले उनलाई दिनहुँ कारमा राखेर विश्वविद्यालय पुर्याउँछन्। उनको छोराको उक्त उपलब्धिमा उनी साह्रै गर्वित छन्। यासा आफ्नो डिग्री कोर्स पुरा गर्ने चरणमा छन्। त्यसपछि उनले विद्यावारिधि गर्नेछन्। बालक प्रोफेसर यासा यसलेले आफ्नो लागि यो वर्ष सबैभन्दा उत्कृष्ट वर्ष रहेको बताउँछन्। आफूलाई जागिर पाउनुभन्दा पनि अरू विद्यार्थीहरूलाई सहयोग गर्न पाउँदा खुसी लाग्ने उनको भनाइ छ। यासाले आफू 13 वर्षको हुँदा नै विश्वविद्यालयमा सम्पर्क गरेका थिए। उनको उमेर त कम थियो, तर विश्वविद्यालयको टिम उनको गणितको अथाह ज्ञान देखेर चकित भयो। त्यसपछि उनलाई विश्वविद्यालयको अतिथि प्राध्यापकको रूपमा चयन गरियो। 14 वर्षका यासालाई विश्वविद्यालयको भिजिटिङ प्रोफेसरको पद दिनका लागि लिचेस्टर विश्वविद्यालयको मानव संसाधन विकास विभागले लिचेस्टरको परिषदबाट विशेष अनुमति लिनु परेको थियो। परिषदका अधिकारीहरू पनि विश्वविद्यालयको यस्तो निवेदन देख्दा सुरुमा अचम्मित भए र विश्वासै गर्न सकेनन्। उनीहरूले पनि जब यासालाई भेटे तब उनको क्षमता देख्दा तीन छक परे। त्यसपछि परिषदले ती विलक्षण प्रतिभा यासालाई अतिथि प्राध्यापकको रूपमा नियुक्त गर्न विश्वविद्यालयलाई स्वीकृति दियो।